भएको हामी छोराछोरी तपाईँसँगै छौँ त नि। खुसीको आँसु हो नि यो। चित्त दुखाएको छ। ओइ बाबालाई कस्तो देखाएको छ भन्नु बाबु?
राजेश, निखिल, विराज सबै देखाएको।
हेलो एन्ड नमस्ते साथीहरू, भिडियो हेरेर साथ दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र आशा छ आगामी दिनहरूमा पनि यसरी नै साथ र सपोर्ट गरिराख्नुहुनेछ भन्दै आज चाहिँ विशेष हाम्रो नेपालीमा चाहिँ आज चाहिँ कुशे औँसी होइन, यानि कि बुवाको मुख हेर्ने दिन रहेको छ र सम्पूर्ण बाबाहरूलाई चाहिँ म पर्सनली ह्याप्पी फादर्स डे अथवा बुवाको मुख हेर्ने दिनको शुभकामना दिन चाहन्छु। अनि जुन यो ड्रेस छ, गीतमा चाहिँ अब आमाले माया गरी किनिदिएको भन्ने हुन्छ नि, त्यो चाहिँ मेरोमा चाहिँ गलत भएको छ, किनभने यो ड्रेस चाहिँ मेरो आमाज्यूले किनिदिनु भएको हो। उहाँ पनि आमा सरह नै हो। आमाज्यूले माया गरी किनिदिएको। Thank you so much दिदीलाई है, thank you for beautiful dress होइन, एकदमै राम्रो छ र यो कलरले मलाई एकदमै सुहाउँछ पनि। So thank you so much. सबै बाबाहरू चाहिँ स्वस्थ मस्त रहनुहोला होइन। मेनली चाहिँ अब मान्छेहरू खाइपी त भइरहेको हुन्छ, तर पनि अब स्वस्थ चाहिँ हुनु चाहिँ एकदमै आवश्यक छ। So I wish every fathers to be healthy होइन। एनिवे अब म माइती जाँदैछु, माइती गएर अब त्यहाँनिर सानो कार्यक्रम हुन्छ। त्यसै गरी अब गिफ्ट पनि मैले लिएको छु। गिफ्ट के होला, अनबक्सिङ चाहिँ हामी पक्कै पनि उतै गएर बाबाले नै गर्नुहुन्छ। सो त्यो अनबक्सिङ हेर्नको, अनबक्स गरिसकेपछि के होला भनेर हेर्नको लागि चाहिँ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र मलाई पुरा विश्वास छ भिडियो हेरेर साथ दिँदै गर्नुहोला। Thank you. आज चाहिँ अलिकति घाम पनि फेरि लागेको छ होइन। मलाई चाहिँ फेरि घाम लाग्नुभन्दा पानी पर्नु नै राम्रो लाग्छ होइन। तर पनि हामी नेपालीहरूलाई चाडबाड आएपछि यस्तो घाम पानीले केही छेक्दैन। ट्याक्सी बोलाउनु पनि यति साह्रो जाम है, जाम।
यताबाट जाम भएर यताबाट।
साथीहरू फाइनली म चाहिँ माइती आइपुगेँ होइन। अनि त्यसपछि बाबालाई चाहिँ सरप्राइजली के भन्नु पऱ्यो भने, बाबा ला गिफ्ट ल्याइनँ मैले त, बिर्सेछु, के गर्ने होला भनेर भन्छु। रियाक्सन हेर्नु ल के हुन्छ भनेर। अनि बाबालाई चाहिँ मैले यो जुसहरू ल्याइदिएछु, फ्रुट्सहरू होइन। उहाँ चाहिँ माछा मासुहरू खानुहुन्न कि, त्यही भएर उहाँलाई चाहिँ फ्रुट्सहरू जुसहरू ल्याइदिएको छु। अनि त्यसपछि गिफ्ट लिएर आएको, तर लुकाएर राखेको छु। मेरो भाइ हो होइन, एकदम धेरै पैसा कमाउँछ। म सोध्छु ल भाइ के किनिस् बाबालाई भन्।
मैले जुस किनिदिएको।
कुन जुस किन्ने भन् त, खै जुस दिए?
जुस उता चलाएको हो भनेको ल।
साँच्चै?
साँच्चै भने तपाईँले योभन्दा राम्रो मैले।
ल खैले लिएर मेरो भाइले एकदम राम्रो जुस किनिदिएको अरे है साथीहरू। अब हेर्नु है। ओइ जेठा, तेरो दिदी आएछ, नमस्ते गर्नु पर्दैन?
हजुर, नमस्ते।
यता आइज, यता आइज, यहाँ आइज, यहाँ बस।
ल हेर्नु है।
मेरो जेठा भाइ भाग्यमानी हुनु, ठुलो मान्छे हुनु है। यो मेरो जेठा भाइ हो।
ल हेर्नु है।
धेरै राम्रो जुस ल्याइदिएछ है मेरो भाइले बाबाको लागि।
ल, बदमको जुस हो।
दुईटा लिएर आएछ कि, यो दुईटा चाहिँ आफू दाजुभाइ खाना हो कि बाबालाई ल्याइदियो?
मैले ल्याइदिएँ अब।
ल है, मेरो कान्छा भाइले चाहिँ मेरो बाबालाई बदामको जुस ल्याइदिएछ, हेर्नु है यहाँनिर है। कोही छ त्यस्तो आफ्नो बाबालाई यसरी बदामको जुस खुवाउने?
ल, खुवाउनु परेन, बुढो बिमारी छ।
मेरो बाबुहरूले चाहिँ बाबालाई एकदमै माया गर्छ होइन। त्यो स्वाभाविक पनि हो, किनभने बाबाले कति दुःख गरेर हामीलाई हुर्काउनु भएको छ, त्यो कुरा यदि भनियो भने त्यो कथा जस्तो हुन्छ, एकादेशमा यस्तो मान्छे थियो, उसको यस्तो परिवार थियो भन्ने हुन्छ होइन। सो त्यो कुरा अब अहिलेलाई केही सम्झिनु होइन। एनिवे, मलाई लाग्छ सम्पूर्ण जो जो हुनुहुन्छ उहाँहरूले आफ्नो पेरेन्ट्सहरूलाई एकदमै धेरै माया गर्नुहुन्छ र माया गर्नु पनि पर्छ होइन, किनभने यो जिन्दगी then नै उहाँहरूको हो, उहाँ बिना हामी अधुरो अपुरो छौँ कि। त्यही भएर keep loving your parents. Thank you. बाबा माछा मासु खानु न, त्यही भएर उहाँको लागि चाहिँ फ्रुट्सहरू जुसहरू लिएर आएको छौँ। यो चाहिँ हाम्रो कान्छो बाबुले आफ्नो बाबालाई धेरै माया गरेर बदामको जुस ल्याइदिनु भएको छ है।
ब्राउन
हाम्रो तयारी लगभग हुँदैछ, अब हामी एकछिनमा टिका लाउन सुरु गर्छौँ।
के पार्लरमा काम?
मेरो लागि चाहिँ के छ?
तेरो लागि खोइ बार्नाले त तेरो लागि यो चाहिँ,
ल चिज बल त बच्चाले खाने चिज ल्याएर चाहिँ यार।
तेरो लागि यो। अनि अस्ति त्यत्रो जुत्ता लिनुहोस् पुगेन।
के भयो?
बाबा आउनुभयो क्या, बाबा आउनुभयो होइन। बाबा यहाँ बस्नु, यहाँ बस्नु,
दाइ त्यो चिप्स पास गर्नु त, तपाईँको लागि होइन, त्यो मेरो लागि हो। कहाँ मक्ख परेको ल्याउनु।
यहाँ बस्नु। उहाँ चाहिँ मेरो बाबा है। बाबा आज गिफ्ट ल्याउनै बिर्स्यो,
ल ठिकै, केही छैन,
गिफ्ट पर्दैन।
पर्दैन, छोरीमा भयो नि।
मैले रिप्लाई गरेँ।
देख्नुभयो बाबाहरू यस्तो हुनुहुन्छ, पेरेन्ट्सहरू, उहाँहरूलाई गिफ्ट होइन छोरी भए पुग्छ अरे।
खाने हो?
तर मैले ल्याइदिएको छु बाबालाई, सरप्राइज छ गिफ्ट।
Thank you.
भनेपछि
बदाम जुस खाएर दौडिन्छ नि भने।
को बाबालाई बदाम जुस खुवाएर कुदाउने रे। बाबा बदाम खाएर कुद्ने हो।
कस्तो बदाम, कुन बदाम?
ल बदाम जुस हेर्ने रस, बदाम जुस, बदाम ड्रिङ्किङ।
बदामको भने दुध हुन्छ त्यस्तो खालको
ल हो निस्किसक्यो मार्केटमा।
बाबा त्यो बदाम जुस खाएर कुद्ने रे हो।
बदामको जुस हुँदै हुँदैन,
अनि यो के को जुस हो त नि यो?
बदाम जुस हुन्छ नि, त्यो
त्यो बनाएको हो त्यो।
त्यही त बदामको
बनाएको त
बदामको जुस त बनाएको नि बाबा,
जुसै बनाएको हो कि?
पानी र चिनी छ, अरू केही छैन।
पानी र चिनी
पानी चिनी रङ होला क्या
पानी र चिनी छ, अरू केही छैन। पानी चिनी रङ होला क्या।
रङ त हुन्न बाबा, दुध हालेको
दुध आउँछ,
ओइ गिलास they,
हुन्छ, दुध हालेको
दुध
गिलास दे, गिलास दे, सेतो गिलास
हुन्छ।
भन्छ दुध।
दे एउटा, गिलास दे एउटा।
अब
ओइ पक एकछिन पाक्न, टिका सिका लाएर खानिदिने हो नि त।
होइन दे,
खाना दुध छैन, अब यहाँ लाग्यो दुध।
ल गिलास दे न, गिलास दे एउटा।
हो, दुधै आउँछ त्यहाँ।
आया
मैले एक दिन भवानी किन्दै थियो।
किन हतार गरेको हौ, बाबालाई देखाइहाल्ने क्या।
होइन पानी चिनी भन्छ अनि दुध हो क्या दुध।
अब तपाईँ ग्लास सहित गिफ्ट गर्ने जस्तै गरेको
ए ल है, अब
ले
अमित अमितलाई अमित
यतिको चाहिँ, यतिको यहाँ कन्फिडेन्स छ है मेरो कान्छाको चाहिँ। यहाँ पानी चिनी छ कि दुध के अरे
यसलाई खोल्नै सकिनँ नि त मैले त। खै उतिले त भाइले एउटा के हो नि छ क्या, तर यो आएन क्या।
होइन, यस्तो उकाल्ने होला नि त, हो त्यसरी
ए भगवान्, त्यो क्यान खोल्न पनि के हो?
ल खोल त, ल खोल त, ल
खोल्दै कान्छी, खोल्दै
ल्याउनु, मै खोलिदिन्छु त्यो क्यान.
ल खोल।
यता आएर खोल्दै, यता यहाँ बस
खोल्न सकिन छैन नि मैले।
तपाईँले खोलिहाल्छ नि, म चक्कु ल्याएर खोल्छु।
खोल्छ है खोल्छ।
मलाई यसले त हात काट्छ क्या,
हो त्यही चक्कु ल्याएर खोल भनेको हो, त्यही भएर भनेको क्या।
लास्टमा आएर चाहिँ हात काट्छ अरे।
त्यस्तो
मेरो झन् नआउँछ। ल म खोल्नु।
ल
भन्दैछु ले भनेको त्यो स्केल ल्याऊ, त्यो स्केल ल्याऊ, ल स्केल ले, उ त्यो स्केल
स्केल भाँचिन्छ नि कान्छा।
स्केल भाँची छैन।
भाँचिँदैन सानोतिनो कुरो यो।
ल ल ल, लाउनु
ल ल दे दे दे,
ले यहाँ ले।
लाउनु लाउनु लाउनु।
ए विश्वास गर्दैन,
स्केल भाँचे लाग्दछ छ।
भाँचिँदैन भनेको कस्तो तपाईँलाई।
दाइले पुऱ्याउँछ पुऱ्याउँछ, तर एउटा काम बिगार्छ।
ल
मेरो भाइले बाबालाई देखाएर छाडे। बाबा के हो यो? ल
ल हेर्नु यो,
जुस जुस
अँ जुस जुसै हो।
दुध त एक गिलासै हुँदो रहेछ।
ल ल हेर्नु, पानी चिनी होइन नि यो।
के हो त त्यो? पानी चिनी हो बाबा, पानी चिनी हो बाबा यो?
यो माथिको यो बदाम चम्चा लिएर उठाएर बदाम निस्किन्छ।
के हो त बाबा यो? अब के रहेछ?
बदाम छ यसमा, बदाम जुस छ,
जुस जुस हो ल।
जुस रहेछ नि, पानी चिनी रहेनछ है।
रस रस यो बवाल छ यो।
पानी चिनी भन्नु के अरे, पानी चिनी होइन नि त, यो उनै हो।
म खाँदिनँ, मैले मेरो छ त्यहाँनिर
यो बाबाको लागि हो नि।
अनि मैले खाने मात्रै, आमाले नदिने, आमाले नदिने।
चिन्न। अँ
आज तपाईँको डे हो कि?
अँ पनि खाँदिनँ, समस्या त्यो छ क्या।
पहिला आफ्नो मुख हाल्ने अनि के अरे पूजा, अनि अरूलाई पूजा,
त्यही भनेको।
आफ्नो पूजा नगरेर पूजा हुन्छ भन्न।
देव देउताहरू पनि त्यस्तै हो क्या,
त्यही त पूजा।
देव देउतालाई खानु जरुरत छैन।
बाबालाई गिफ्ट मैले यहाँ लिएर आएको छु, यसो ढाँटेको मात्र के भन्नुहुन्छ भनेर के।
आहा
आ बाबा ल
मेरो लागि मेरोबाट पनि है यो।
अनि यो फलफुलहरू सबै हजुरको लागि। अनि यो हामी छोरीहरूको तर्फबाट चाहिँ बाबालाई यो सामान छ। यो सामान दिइसकेपछि अब टिका सिका सबै कार्यक्रम सकेपछि चाहिँ अनि बाबालाई अनबक्स
छोरी हरिङ छैन, छोराहरू चाहिँ के हो?
मिरा दिदी र गीता दिदीले
गर्न लाउँछु अनि हेर्नु होला है त। बाबा यो हजुरलाई ल, तिमीहरू हल्ला नगर त।
चान्सै छैन।
खै आशीर्वाद दिएको बाबालाई? दुइटा हातले टिका लाउनुपर्छ यसरी गरेर। टिका लाउँदाखेरि दुइटा हातले भन्नुपर्छ मनमा नै, बाबा स्वस्थ मस्त सधैँ रहिरहनु होइन, अझै 100 साल बाँचुन्, बाबा निरोगी हुन् भनेर आशीर्वाद दिनुपर्छ।
कस्तो रहेछ तपाईँको हो यार, त दामी छ, दामी छ, गेममा पनि मजा आउँछ तपाईँ। हो बबालै छ।
ल उयो स्याउ स्याउ खानिदेऊ एउटा।
यो त चान्सै छैन, मैले अब आइफोनबाट रहेछ।
आइफोनबाट होइन त्यो।
ल ल नमस्ते गर्नु। बाबालाई त खुट्टामा ढोक्नुपर्छ तिमीहरूले त।
ए टाइप सी, ए झन् मेरो नि टाइप सी।
दाइहरूले हेर्नु नि होला त्यो पनि।
हामी छोरीहरूले चाहिँ हुँदैन, छोराहरूले चाहिँ खुट्टामा ढोक्नुपर्छ। हो ल गुड। हो ल
ल ल ल ल, अब अहिले बदाम जुस खाएर दौडिहाल्नुपर्छ। त्यस्तै हो, ठिक हुनु पऱ्यो,
बाबा सुन्नुभयो, बदाम जुस खाएर कुद्ने रे।
चाँडै चाँडै ठिक हुनु पऱ्यो कि। ठिक त ठिकै छ, त्यही पनि अझै योभन्दा अलिक बढी सुधार हुनु पऱ्यो।
दुइटा हातै बाबा।
सुधार चाहिँ एकदम सही छ, अझै अलिक बढी सुधार भयो भने के ठिक हुन्छ। बाउलाई टिका लगाउनु है बा, अलि सुधार गर्नु पऱ्यो आफूलाई आफूलाई
भाग्यमान सम्झी बाबालाई हात टिका लगाएर आफूलाई सम्झी भाग्यमान सम्झी।
आफूलाई के त्यो भन्दा नि कहिले पनि आफूलाई आफूलाई कमजोर नसम्झिनु। तपाईँ कमजोर सम्झिराख तपाईँले आफूलाई के दिनु आफूलाई
अब तपाईँ चाहिँ त्यो ग्लास उठाएर लाउनु बदाम जुस भनेर दिने हो क्या हो?
स्याउ होइन, तैँले त बदाम जुस खुवाउने होला नि।
स्याउ लिनु बाबा खानु त, हातमा उदेछ मेरो।
त्यही त।
ल
बदाम जुस दिएन त,
बदाम जुस नि खानु लिनु। यो जुस त
ल
बदाम जुस खाइदियो नि बाबालाई।
झन्डै भयो तपाईँको। यो जुस बबाल छ, बबाल छ यो खाएर तपाईँ गुरुर दौडिन्छ अहिले।
बाबा बदाम जुस खानु त ल,
ल
गुरेर दौडिन्छ।
खानु खानु।
खानिदियो। बाबा कुद्नुहुन्छ। स्माइल गर्नु ल, हाँस्नु त एकचोटि, अझै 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 हाँस्ने हो क्या, हाँस्नुपर्छ, स्वास्थ्यको लागि राम्रो हो क्या बाबा, हाँसिराख्नुपर्छ क्या।
हाँसेको त राम्रो, हाँसे हाँसे हाँस्नु।
त्यही त। के कुरा सम्झिनुहुन्छ तपाईँ पहिलाको चाहिँ?
युवा थिएँ, सबै काम गर्नु सक्थेँ, अहिले बुढा भयो के गर्नु सक्दैन, त्यो हो।
बुढा भए होइन के, बिमारी भयो हो, बुढा भए होइन,
अनि बाबा अनि सबैभन्दा खुसीको कुरा चाहिँ के छ तपाईँलाई फ्युचर अगाडि, मतलब कि बितेको समयमा सबैभन्दा एकदम खुसीको पल हुन्छ नि, एकदमै यो कुरा चाहिँ एकदमै यसले चाहिँ मलाई
बाघ बुढो भयो, बाघ बुढो भयो मात्र।
छोराछोरीहरू आफ्नो मतलब आफ्नो आफ्नो उसमा लाग्यो, राम्रो लाग्यो मलाई। मैले गरेको दुःख त अब यिनीहरू पनि देखाउनु पऱ्यो। अब मैले दुःख गरेर जे गरे पनि यिनीहरूलाई पढाएँ, जे अलिअलि भए पनि पढाएँ नि त नि।
त्यही त हो नि, त्यो समयमा होइन काठमाडौँमा बसेर
काठमाडौँ ठाउँमा राख्नु र राखेर सबैजनालाई पढाउनु भनेको अब आफै विचार गर्ने कुरा हो।
त्यही त त्यही त। जब कि अहिले एउटा बच्चालाई होइन बाबा कति समय कति खर्च लाग्छ, त्यो बेलामा हामी चारजना बच्चालाई खुवाई
हुर्काउनलाई कति टाइम लाग्छ। बोर्डिङ स्कुलमा पढाएको
हो नि,
महिना मरेको हुँदैन, फिस पहिले आइपुग्थ्यो।
हो नि।
अब फिस बुझाउनै पर्थ्यो। फिस बुझाउनलाई मैले कति सङ्घर्ष गर्नु पर्थ्यो नि, दिनरात खट्नु पर्थ्यो।
कति घन्टा खट्नुहुन्थ्यो बाबा पहिला तपाईँ?
12 घन्टा खट्थेँ 12 घन्टा, 12 घन्टा, 18 घन्टा, 24 our,
12 घन्टा खट्नुहुन्थ्यो है?
आमा दिइरहेको छ कि त
24 घन्टा, 24 घन्टा गर्थेँ, 24 घन्टा।
24 घन्टा नै काम हुन्थ्यो?
24 घन्टा पनि काम हुन्थ्यो।
के दाइ कहाँ गयो पस्लेर भाग्या?
24 घन्टा। अनि रेस्ट चाहिँ बाबा?
रेस्ट अब हिँड्दै, अब हाम्रो काम त बोक्यो बोक्यो होइन नि त नि, गाडीमा बसेर चलाउनु मात्रै त हो नि।
हजुर हजुर
र हिँड्दा हिँड्दै पनि रेस्ट हुन्छ नि त, बसिरहेको हुन्थ्यो।
हजुर
एकछिन कतै कुनामा गएर एकछिन आराम गऱ्यो, बस्यो। नभए के त गर्नु पर्ने, बोकेर हिँड्नु पर्ने होइन, खालि हात खुट्टा त चलाउनु हो नि, हात खुट्टा र दिमाग चलाउने कुरा त हो नि त।
हजुर हजुर। ए भनेपछि 24 घन्टा हजुरको उसमै कम्पनीमै?
कम्पनीमै हुन्थ्यो म। अब पहिले त अब पहिले ओमसान थिएन नि त, पछि ओमसान भयो नि।
हजुर हजुर
अब पहिले त क्यान्टिनमा खान्थेँ, बस त्यहीँ खानु पाइहाल्थ्यो, त्यहीँ काम गऱ्यो, त्यहीँ।
हजुर
नभए त यत्रो न काठमाडौँ जस्तो ठाउँमा पाल्नु भनेको कति गाह्रो हुन्छ।
हो नि
त्यो खानलाई पनि त्यहीँ दिन्थ्यो, क्यान्टिनमा खान्थेँ, अब काम पनि दिएन, 24 घन्टा गर्थेँ भोक दिन।
हजुर। सबै आफू खाइरहेछस् त?
बाबालाई जुस दिएको।
अनि यो चाहिँ
यो फुल पर कहाँ झारिदिएको है?
फुलले बाटो मोड्यो,
अलिक नजिक आउनु बाबा, टाढा हुन्छ हजुरलाई।
फुलले बाटो मोड्यो।
त्यत्रो खाएर अनि दाइ टिका लाउनु बसेछ।
ए किन किन
यिनीहरू के अरे
मेरो त्यो मैले खाना ल्याएको चिप्स एउटा खाएन त्यहाँ।
यहाँ उयो हो कि यो भन्ने के अरे टिका बाबा,
मेरो भाइ,
ल
टिका लगाइदिनु ल।
कस्तै हो मेरो भाइ, छोडिदे भाइ, म त जे पनि खान्छु भाइ। हट्टीबाट ए क्यामेरा के विदेश गर्नु पऱ्यो क्या, तर यो पारा भएन क्या।
यहाँ उयो छ बाबा।
यो फुल अनि यो एउटा पैसा।
सोध्ने कुकुर जसरी हल्लिने के हल्लिएको के बोल्छ त हल्लिँदा है। मैले बाहिर आफूले गरेर आएको छु। तर बाहिर जानु नजाओस् भनेको त बाहिर जाने जाने छैन भने
ल ल अब कहाँ ऊ कहाँ जेठा,
तँ बाहिर जान्छ भने सोध्न सोध्नै हुन्छ त।
ए
बाहिर गएर अनि फेरि तसो राति राति भेट्ला होइन साइको भएर बाहिर।
अब त्यस्तो गर्दिनँ भन्न मेरो भाइ ठुलो छोरा।
ओ मेरो छोरा त ठुलो छोरा ल, ठुलो छोरा मेरो ल।
ठुलो छोरा अलिकति भन्नु न।
ज्ञानी हुन्छ नि बिस्तारै,
ज्ञानी छोरा, स्ट्रिक्टली है,
कति ट्यालेन्ट होइन बाबा।
ट्यालेन्ट मान्छे, अझै पनि ट्यालेन्ट देखाउनु बेटा ल।
तर के गर्नु,
बाबाको आशीर्वाद लागिहालोस्।
ट्यालेन्ट देखाए बाबु,
ल नमस्ते बाबालाई।
ट्यालेन्ट पनि घर सुतेर चाहिँ ट्यालेन्ट हुँदैन नि फेरि।
कान्छालाई लगाइदिनु, प्यारे प्यारेलाई लगाइदिनु, समात्यो बाबालाई
ए ल, दुईवटा चलाउनु पऱ्यो, दुइटा हात, एउटा हात चलेर मात्र भएन।
ए दुइटै हात चल्छ नि।
आशीर्वाद दिनु त।
ए ल कान्छो भने पनि ल भाग्यमानी त्यो
कान्छो छोराले धेरै प्रगति गर्नुपर्छ।
मेरो एयरपोर्ट लिनु हुँदैन भन्नु न।
प्रगति गरेर
ल सोचा छ त,
खै खै अब ल राम्रो हुन्छ ल धन्यवाद।
सोचमा छ बाबा, सोचमा छ भने।
यो दिनु बाबा, ए ल बाबालाई ढोग सर्लक्कै।
ओ
लु ठुलो ठुलो भाग्यमानी हुनु।
दाइ अझै भन,
ल ढोग्नु, ल आशीर्वाद, ल ठुलो ठुलो हुनु।
ल ल ल ल मेरो बेटी छ ल भाग्यमानी।
लु ल बाबा, किन रुनु भएको बाबा? बाबा नरुनु, यहाँ आउनु, यहाँ बस्नु, यहाँ बस्नु त, आउनु त। किन चित्त दुखाउनु भएको? हामी छोराछोरी तपाईँसँगै छौँ त नि। बाबा हामी तपाईँहरूसँग छौँ, तपाईँसँग छौँ त नि, तपाईँलाई छोडेर गएको छैनौँ कहीँ पनि। सबैजना यहीँ छ, बच्चाहरू तपाईँसँगै छ। किन चित्त दुखाउनु भएको? बाबा
एयरपोर्ट्स ल्याउनु यहाँनिर।
किन चित्त दुखाउनु भएको बाबा?
म तपाईँलाई कुनै दिन दिउँला क्या।
हुन्छ बिस्तारै वेट गर्नुपर्छ। अब बाबुहरू पनि बिस्तारै बिस्तारै ठुलो भइसक्यो, बुझ्ने पनि भइसक्यो नि त। किन चित्त दुखाउनुहुन्छ? नदुखाउनु है बाबा। कान्छा जेठा लु आऊ यहाँ हेर, बाबालाई मैले के ल्याइदिन्छु, आऊ हेर्नलाई। मम्मी
म हात धुएर आउँछु ल, रातो भएर।
यहीँ धुनु, यहीँ नजानु तपाईँ, यहीँ चोपलमा, अब यो काम लाग्दैन।
खै हेरेर हाँसौँ न।
हेरेर हाँस्न आएछ यहाँनिर।
नै भएको
मम्मी आउनु। खुसीको आँसु हो नि यो, चित्त दुखाएको छैन नि केही कुरामा, खुसीको आँसु झाऱ्यो हो नि।
ए हो ठिक ठिक ठिक।
खुसीको आँसु त ठिक छ, आँसु बग्नु पनि पर्छ कहिलेकाहीँ, बग्यो भने आँखाभित्र भएको होइन मम्मी,
हो, राम्रो, फ्रेस हुन्छ।
फ्रेस हुन्छ।
ओके,
लु बाबा यो तपाईँलाई गिफ्ट ल्याइदिएको छोरीहरूको तर्फबाट। लु यो यसमा मिराको पनि छ, मेरो पनि छ, सबैको तर्फबाट हजुरलाई यो छ।
सबैको तर्फबाट ल।
खोल्नु अब हजुरले, लु खोल्नु त बाबा।
धन्यवाद।
ल कान्छा ल आइज, उसको गिफ्ट होइन त्यही भएर। मलाई के भन्दै थियो, मलाई के ल्याइदिनु भयो भन्दै थियो। आया हँसाउँछ के गर्नु। ओइ ताली बजाउन आइज न यहाँनिर, साथी पुगेन, ताली बजाउन साथी पुगेन, यहाँ आइज त।
पछाडि बजाउनु पछि सबैजना।
ल
के हो बाबा यो?
ए
ताली।
बाबा।
ट्र्याक सुट हो बाबा, लाउने हो एकचोटि?
ए अहिले के लाउनु?
लाउनु न लाउनु,
ए लाउँछु, कुनै पछि लाउँछु अहिले।
अहिले लाएर देखाउनु पर्यो नि त बाबा।
ए पछि लाउँछु। ए यो त जाडो पनि हुने रहेछ यो त, जाडो पनि हुने रहेछ।
एकचोटि त्यही माथि लाउनु त बाबा, कस्तो देखिन्छ? लाउनु त एकचोटि हेर्नु त पऱ्यो नि त कस्तो देखिन्छ हजुरलाई भनेर। लाउनु।
जाडोमा त गजब भयो यो त।
जाडोमा गजब भयो बाबालाई, जाडोमा गजब होस् भनेर ल्याइदियो हो के।
हो
ठिक हुन्छ। कलर कस्तो लाग्यो बाबा?
एकदम ठिक छ।
एकदम ठिक छ
ए भने जस्तो चोइसको एकदम।
भने जस्तो भएछ। लु यो लाउनु त अब।
ठिक छ त।
ए ठिक छ, एकदम राइट।
एकदम ठिक छ।
यो निकालिदियो के भन्नु लागेको छैन मलाई, मान्छे बोल्नु फेरि मान्छेले
फिटिङ छ एकदम।
लु ठिक छ भयो।
काट्नु हुँदैन नि।
आँखा माथि गर्नु त, ए हेर्नु त मम्मी कस्तो त खतरा नि।
एकदम एकदम ठिक छ।
फोटो खिच, यहाँ फोटो खिच्दै बाबाको र। ओइ बाबालाई कस्तो देखाएको छ भन्नु त बाबु?
राजेश निखिल विराज सबै देखाएको।
बाबा हजुरलाई कस्तो लागेको छ?
राम्रो।
राम्रो लागेछ?
निखिल राजेश बिराज लागेको छ नि।
कस्तो सुहाएको नि? होइन बाबा त, बाबालाई मनपर्ने को हिरो रे बाबा?
मिथुन।
होइन।
ल।
के हो बाबा भन्नु त?
गोविन्दा।
गोविन्दा। हाम्रो बाबा गोविन्दा जस्तो देख्नु भएको छ। भएको रे मम्मी?
2-3 दिन बसेर गयो भइहाल्छ नि, अब तिज पनि आएको छ, अब कति नै दिन छ र।
ए अनि आज गएन भन्दा तिजमा आउन दिँदैन नि त।
अब कति नै दिन छ र त नि।
आयो कति नै दिन छ अरे हेर्नु। मम्मीहरू यस्तो हुनुहुन्छ कि छोरी आएपछि नगइदियो हुन्थ्यो भनेर। पहिला चाहिँ यिनीहरूलाई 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 भन्ने, अहिले चाहिँ अर्का घरबाट आउँदाखेरि भोलि गयो हुन्न, अब 2 दिन बसेर गयो हुन्न। यो मम्मीहरूको यो एभर डाइलग हो कि मेरो मम्मीले पनि गर्नुभएको, it is quite normal होइन। सो तर पनि अब after marriage there is lots of responsibilities होइन। अब साथीहरू, आजको कार्यक्रम बाबालाई मुख हेर्ने कार्यक्रम यहीँ सकिएको छ। आशा छ भिडियो हेरेर साथ दिनुहुनेछ भन्दै आजको भिडियो म यहीँ सकाउन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। Bye bye.